So alright guys, welcome back again है। I hope सबजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म नि ठिकठाक छु। र आज धेरै पछाडि हामी फेरि अरिङ्गाल हन्ट गर्न जाँदैछौँ। अब हिजो हाम्रै गाउँको टिमले देखेको रहेछ, अब नसकेपछि हाम्रै खोजी गर्न आवश्यकता पर्यो। अब हामी भनेको त हन्टर पर्यो नि त होइन, जस्तो सुकै अब ठाउँमा पनि हामी सर्भाइभ गरिन्छ, सर्भाइभल गरिन्छ। जे होस् आज फेरि बबाल लोकेसनमा हन्टको लागि रेडी पोजिसनमा झरिँदैछ भनौँ न। जे होस् अब लोकेसन हेर्नलाई भनौँ न, अब कस्तो तरिकाले बाई स्टेप हान्न पर्ने हो होइन। एकदम अप्ठ्यारो छ अरे, रुख चाहिँ एकदम अल्गो छ अरे। त्यसो भएको हुनाले तलतिर म चाहिँ अहिले झर्दैछु। भराइ धेरैजना हुन्छौँ, अहिले भने चाहिँ म एक्लै छु। लोकेसन हेर्नलाई झरे म चाहिँ, अनि भर्याङ चाहिँ अलरेडी अहिले नै झार्नु पऱ्यो भनेर झार्दैछु। जे होस् आजको हन्टिङ बबाल हुनेवाला छ है, भिडियो अन्तिमसम्म हेर्नु होला। अब के गर्नु, अर्ग्यानिक भनिसकेपछि फेरि म मरिहत्ते गर्ने मान्छे, त्यही भएर मात्रै झरे हो। जे होस् अब तलतिर जेम्स दाईलाई कल गर्छु, कन्ट्याक्ट गर्छु। एक्लै त अब लोकेसन हेर्नलाई गाह्रो हुन्छ, झ्याप्सी होला के होला होइन। जे होस् अब यहाँ बसेर एक कल चाहिँ दाईलाई गर्नै पर्ने हुन्छ, एक कल गर्ने हो दाईलाई। अब यहाँ बस्ने हो एकछिन, अनि कल गर्छु म टक्कसँगले। गोप्रोको स्टोरेज पनि 15 मिनट मात्रै रहेछ मेरो, खाली गर्नुपर्ने हो, अर्थात् फोन क्यामेरा केहीदेखि गर्नुपर्ने हुन्छ। कल गरौँ है त जेम्स दाईलाई। अब धेरै पछाडि आज चाखिने भयो, तपाईँहरूलाई पनि फुल इन्टरटेनमेन्ट हुन्छ भन्ने लागेको छ। त्यही भएर भिडियो खिच्दैछु, नत्र त भिडियो खिच्ने आवश्यकता पनि थिएन, एउटा मेमोरी हो यो होइन। पछि पुस्ता पुस्ताले हेर्छ हामी, अब यस्तो तरिकाले थिएछ हाम्रो पुस्ता होइन, बाबुबाजेहरू भन्ने कुराहरू। कल उठ्छ उठ्दैन हेरौँ न। दाई कहाँ हो तपाईँ,
हजुर हजुर हजुर। म अहिले ठ्याक्कै राजकुमार दाईको घरमा।
के भन्नुहुन्छ फेरि?
राजकुमार दाईको घरमा हो।
राजकुमार दाई भनेको कहाँ, तल नागी?
नागी
घात नगर्नु न, कहाँ हो तपाईँ फिक्स?
यहाँ नागीमा भन्छु, नागी स्कुल छेउको घरमा।
आमा, अनि मलाई बोलाएर तपाईँ चल्दिने हुँदो?
होइन, म अब आउँछु नि त बिस्तारै।
कतिखेर आइपुग्नुहुन्छ?
म अब यहाँबाट पर दाइकोमा जाने हो, दाइकोमा गएर निक्लिने हो क्या।
ल तुफान आउनु, म झर्दैछु।
ल त्यहाँ गुरुजीकोमा आएर गुरुजीलाई अर्जाप्ते गर न।
तपाईँ चाहिँ छिटाउनु, तपाईँ भयो भने त कामै हुँदैन नि त, तपाईँ छिटाउनु पर्ने भयो। ल
ल ल।
ढुक्क नि, फेरि दाहिने बायाँ भएर रात पऱ्यो भन्नु पाइँदैन नि दाइ।
हुन्छ, अलिअलि चाहिँ रिङ्गाटा लाग्दैछ।
रिङ्गाटो त भन्ने कुरो भइहाल्छ, तर उज्यालोमै आइपुग्नु न यहाँ तपाईँ।
घरमा झरेर एक गिलास मात्रै थपेको, ढेपा थपेको छुइनँ।
त्यही त आउनु न यहाँ सकुशल। तपाईँ कति बजी आइपुग्नु भयो भने यहाँ 2:30 भएछ अहिले, लगभग 3:30 भित्र आइपुग्नु पर्ने हुन्छ।
5 बजेतिर ल आइपुगिहाल्छु त्यतिखेर त।
गिदी नगर्नु न, 3:30 तपाईँलाई टाइम। ल ल है त दाइ।
एक घन्टामै त आइपुगिँदैन होला माथि लाउरे उकालोमा।
होइन उज्यालोमै आउनु न भनिसकेँ त मैले।
ल ल, कोसिस गर्छु, सक्दो कोसिस गर्छु है।
ल दाइ ल, कल गर्नु नपरोस् न मैले अब एकचोटि फेरि।
ल ल लाउरे ल।
ल दाइ ल ल। सायद त्यही कुरा हुँदै थियो। जे होस् अब म एक्लै जान्छु, लोकेसन हेर्ने हो, गुरुजीलाई लाने हो होइन। अब जे होस् झरिन्छ, एकैचोटि तल भेटौँ है त। अच्छा धेरै पछाडि उकालो ओह्रालो गरिँदैछ, नत्र अब तेर्सोतिर चाहिँ धेरै हिँडिराखेको थियो। जिउ पनि अलिक भारी भइरहेछ, घुमेर आएको पनि हो हामी है टेम्केतिर, त्यही भएर जे होस् अब अर्ग्यानिक खानु चाहिँ सजिलो छैन। यसरी अब भर्याङ बोकेर जङ्गल जङ्गल कुद्नुपर्छ, हिँड्नुपर्छ। अब गुरुजीको घरमाथि आइपुग्यो, अब गुरुजीलाई अर्जाप्नु भन्ने कमान्ड आइसकेको छ है। अब गएर गुरुजीलाई यसो फकाउने हो, देखाइ माग्नुपर्ने हुन्छ। हामीले चाहिँ देखेको छैन, गुरुजीहरूले हिजो नसकेर जे होस् आज हन्ट गर्न लागिरहेछौँ हामी। बाटो एकदम रड्डी, अब पहाडको बाटो, पानी रहेकै छैन क्या फेरि हाम्रोतिर चाहिँ। त्यही भएर ओइ साला गोबरै गोबर छ, गुरुजीले भैँसी कुदाएर त। होस् ओइ झन्डै चिप्ल्यो, तलै भेट्छु एकैचोटि तपाईँहरू सामु है त। लगत्तै गुरुजीको घर पनि छिड्यो। हो गुरुजी हो, केटो कता फाडी हान्यो क्या हो? हो गुरुजी छैन त, जे होस् अब घरमै जाउँ न। ए एकान्तमा हो होइन, त्यत्रो हल्ला गरेँ सुन्नु भएन भन्ने कुरो भयो।
देख्छ यसले फोन बन्दैछ।
कृषि कान्त्री गरे यार गुरुजीले यार, तर टाढो भयो सब्जी बारी हो,
कुखुराले अनि माथि त अनि दह्रो गोडिहाल्छ नि।
एक दिन लाग्ने रहेछ झन्डै। अनि
त्यही त बिहानदेखि गरेर त यसो अघि मणिराजेलाई हिजो ढोगेको, हरिसेलाई ढोगेको, हरिसे कता गएछ? नरेश दाईले अनुरोध गरेको मान्छे हो, म त हिम्स मात्रै देखाउने हो दाई, तपाईँहरूलाई हिम्स मात्रै, म त हिजै मात्रै बाख्रा लगेर लिएको, उयो त्यो हरियो छ घाँस, अब त्यहाँ ए ल
कसरी देख्नुभयो गोलो चाहिँ यार?
होइन नि, यहाँ घाँस काट्दा उहिले देखेको नि, देख्नु त अब हामी काट्दिनौँ, खाँदिनौँ, छुँदिनौँ भन्दा पनि अब त्यही त, अब हेर्ने काम त हो, अरू के गर्नु नि, छोडिराखेको भनेको त्यत्रो
हो बवाल लोकेसन रहेछ यार गुरुजी यार, सजिलो छ नि यतिको त जहाँ ठाउँ ठुलो न कालै हो त।
अनि गोला हेर्न ठुलै छ त यतिको त, त्यो कहाँ रातो हो नि, जाँठो कालो होइन
ए रातै हो त।
रातै हो जाँठा। ए गर्दैन नि के को जाँठो यत्रो काट्दा चाहिँ राति आउँदैन, हेर्दा त्यहाँ हिजो राति काटेको
टुप्पी त अनि छेन्द्रो बनाएर त गुरुजी यार। फेरि कसको यो ट्याङ्की यो खानेपानीको?
यो नागी दुईको उनीहरूले सम्म पनि नदेखेको त्यहाँ काम गर्दाखेरि यो पनि
यो भर्खर काम गरेको हो?
हो
ल नाहीको गाइजहरू सेकेन्ड हुनुभयो यार तपाईँहरू यार। अब के भन्नु, चोक्लामा छ त गोला, ऊ माथि
चान्स नै छैन
चान्स नै छैन यार। क्यामेराबाट जुम तानेर हेरौँ न अब कस्तो देखिन्छ। फाइनली भेट्यो। अब ठाउँ राम्रै रहेछ, रुख यतिको छ, यतिकोमा त
साथीहरूले, चान्स नै भएन खानु।
गेडाहरूको आँखा छैन नि त हाम्रो जस्तो। हन्टर भनेको हन्टर हुन्छ नि गुरुजी यार। ऊ बेला हिस्ट्री राखेको पो त यार। राम्रै रहेछ गोलो। अलिक गाई चाहिँ हामी क्यामेराबाट जुम टेस्ट हान्दैछौँ है। अलिक एन्टी लाइट पर्ने रहेछ। गोलो चाहिँ अब यहाँ माथि छ,
बिर्सिएको गोला फेरि देखियो होइन त,
माउै कुदेको देखिन्छ होला हौ, धेरै हल्लिन्छ तर
बिर्सिएको गोला भनिदिउँ न। अब म थाहै छैन यत्रो समय भइसक्यो, नत्र कसले खाँदैन।
गोला गतालो रहेछ गोला त्यतिको यार।
अब यसको प्रकार भरे अब फेरि होइन।
माल गाई यहाँ पल्लो भ्यूमा छ। ए गोलो सेक्ने हो भरे अब यसलाई चाहिँ। गिम्बल छैन अलिक क्यामेराको, त्यही भएर हल्लिन्छ अलिक, खरै देखिँदो रहेछ नि। वेल गाई चाहिँ म चाहिँ घर आइसकेको छु। तल अब स्टेप स्टेप हान्नुपर्ने रहेछ, हेरिहाल्यो। अब चट्टसँगले एउटा हामीलाई लिङ्गो चाहिने भयो, परेङ नै काटिन्छ होला सायद। अब झोसुवाको लागि त चाहियो नि होइन। लिङ्गो लिन आएको छु, लिङ्गो काट्ने हो, जाने हो, अनि सबै काम तमाम गरिन्छ आज चाहिँ। अब लिङ्गो चाहिँ यस्तो हुन्छ हाम्रोतिर, यस्तै छानेर काट्नुपर्ने हुन्छ। टक्कसँगले ठुलो यही छ जस्तो छ, तान्नु पो अप्ठ्यारो नि भएछ। गाइज यसलाई चाहिँ परेङ भन्छ हाम्रोतिर। लिङ्गो थाम्छ होला सायद, लामै रहेछ टक्कसँगले। गाइज यति लामो लिङ्गो पनि लिइसक्यो। अब यो भयो, अरू सामान रेडी गर्ने हो। ल स्टेपको लागि रेडी भयो गाइज चाहिँ, डोरी भइहाल्यो, आरी काटी मार्छ। अब लोकेसनतिर लाग्यो, स्टेप रेडी।
टोक्रे ढिला अहिले हानिहाल्नु।
त्यो
होइन
होइन, यति गरेर
ठिक छ, उल्टो।
एक मात्रै तल तल तल।
माथि त नलगाउनु न,
ल फाइनल्ली रुख चढियो अब स्टेपको लागि है त गाइज।
कहाँ त्यो माथि लगाएर त अनि बल्दै बल्दैन।
नमान्नु त।
भरकटेमा चिलाइ खाएदेखि म चाहिँ दिउँसो चाहिँ
दिउँसो ढोक्छ
ओके, अब यसलाई के गर्नुपर्छ?
त्यत्तिकै दाजु केही गर्नुपर्छ, देखाउने तपाईँले हेर्ने मात्रै। त्यो हातले नछुनु न, त्यो पल्लो हातले।
ल
यतापट्टिकोले समाउनु हो त्यसरी।
यस्तो
हात चाहिँ गल्छालो तपाईँको समाउनु भयो।
अनि टाढो न टाढो देखिन्छ त कान्छा त,
हामी दिउँसो
यहाँ ल्याउनु त टाढो देखियो।
सानो देखिन्छ। जिन्दगीमा अब अरिङ्गाल भन्ने हाम्रो शत्रु हो,
अझै माथि पछ न, माथिमा
ठिक छ।
तर शत्रुलाई मित्र सम्झेर हामी चाहिँ माया गर्दै बिस्तारै उहाँलाई आर बिहारको लागि हामी यहाँ चाहिँ अब काँटी ठोक्दै अनि अलिकति मासु चिउराहरू पो लग्दैछौँ है।
त्यही नठोक न, अलिक माथि ठोक्नु। एक स्टेप हो त्यहाँ।
माथि छ अरिङ्गालको घर चाहिँ, त्यो घरमा पुग्नको लागि युवराज कान्छाले एकदम प्रयास गरिरहेछ, ठक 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 पुरै हानिरहेको अवस्था छ।
तिनवटा त हानिदिइपर्छ होला म त।
पर्दैन पर्दैन
पर्दैन कान्छा,
अर्को दिनु त एक बादमा भरे समाउनु पर्दैन।
अर्को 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 भरे समाउनु पर्दैन क्या।
पर्दैन।
यता यहाँ हामी हेल्परहरूको पनि तपाईँले दिनु
ल अब सहयोगीहरू, अब
तिमी चढ न
भाइ तपाईँ चढ्ने होइन कि भरे यहाँसम्म त भ्याउनुहुन्छ, बाँसबाटै उनेर दिनु न।
युवराज कान्छा पुरै चढिरहेछ चढिरहेछ होइन। हेल्परको लागि नवराज निलिम, वर्षको उमा गर्दाखेरि 40 र 44 सालको
मासबाट
बाँसमा उनीहरू
युवाहरू।
बाँसमा यसमा दिनु सजिलो हुन्छ हामीलाई।
त्यो त अनि माथि पुल्ठो हो, कसरी गर्ने होला?
अनि अहिले ठोकिहाल्यो गर्ने
स्टेप यहाँ त समाउँथ्यो होला फाल्नु त, यस्तो तेर्सो बाटो ठाडो पारेर हो त्यस्तो
ल यहाँ त माथि चढेर देऊ न, चढेर दिन सकिएको हुन्छ नि।
फाल्नु न जाछ समाइहाल्छ नि।
चढ न साइला, ए साइला, ए साइला हो,
यसमा दिनुपर्छ है ल। माथि खेप्दै यसमा दिनुपर्छ।
बनाउँदै गर्ने। ए ऊ त भित्र
यो भित्र के हुन्छ नि
साइला हो।
हुँदैन।
आस्ते बिस्तारै बिस्तारै थामी थामी है त कान्छौ,
एकछिन नगरेर भित्र
काँटी ठोक्दै हामी अब अरिङ्गालहरू पनि रुखमा पाल्छौँ। रुखमा पाल्दाखेरिको अवस्थामा उनीहरूलाई आर बिहार पुगेन भनेर त्यो रुखमा उहाँहरूलाई आर बिहार पुर्याउनको लागि हामी काँटी ठोक्दै गएर हामी प्रयास गरिरहेका छौँ हाम्रो अरिङ्गाल।
त्यत्रो गरम के
इष्टमित्रहरू, तपाईँहरूले अनौठो नठानिदिनु होला, काँटी ठोकेर आर बिहार पुऱ्याउने हामी छौँ।
जाडो छ
अनि अब त्यहाँ तिनले नै भ्याउने स्थिति कति छ त? 14वटा छ, 14वटा मैले अघि गनिसकेको छु। र भोकले मरिसक्यो होला है। अब हामीले त अब अरिङ्गाललाई चाहिँ खाना चाहिँ दिनुपर्छ है, रक्सी दिन नसके पनि खाना चाहिँ दिनुपर्छ।
माथिल्लो समय भ्याउँछ।
अब यहाँ यताबाट चढायो, कस्तो आइडिया है। यहाँ चाहिँ 44 सालको नवराज राईले माथि उ गरेर ऊबाट ऊ दियो है। हेर्नुहोस् है नाता तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो है यो थियो
पखला कता त्यहाँ ब्याग गर्छ नि, त्यो त्यहाँ गएको छ है।
हेर्नुहोस् त कति माथि छ यो, 100 मिटर माथि यसरी दिएको छ।
फुक्यो फुक्यो
यावा चाहिँ अब मैले बोलिहालेँ, यावा चाहिँ भनिहालेँ, खानान्ची दियौँ, खानान्ची दिखाङमा। अब हेर्दै जाउँ कमाली मलो
एउटा लास्टमा यो अलिक तर छ कि
त्यहाँ खाइसक्यो। त्यो
हेल्परहरू यसरी छ क्या।
यतिकै खाइसक्यो नि त अघि।
यी 40 सालको मिस्टर एनबाट सुरु हुन्छ उसको नाम चाहिँ। ऊ सरर गयो है, सरर गयो, हेर्नुहोस् त नाता चाहिँ माथि ऊ फन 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 ऊ फेरि बोझ थाम्न नसकेर तल झर्न खोज्यो, तर पनि फेरि माथि उठाएको अवस्था।
यस्तो खाइसक्यो नि अघि खाइसक्यो नि त।
छ यता निलिमराज राई, उता ज्ञान प्रसाद राई, यता म पनि मिस्टर पिके भन्दो रहेछ।
रातो बाल झरिहाल्छ जाँदा त।
अब यो अरिङ्गाललाई आहार बिहार पुर्याउनको लागि हामी सबै तयारी छौँ।
अझ म मासु भ्याइदिन्छु म।
ल
भरे समाइदिनु न एकजनाले।
ल
भयो चल्दैन, भयो उठेछ। तिमी आउने तिमी आउने अब
कम्मरमा बाँध्ने।
अब यसैबाट सबै सप्लाई हुन्छ।
ठिक छ
अब जे जे हुन्छ यहाँबाट हामी सबै सप्लाई गर्छौँ।
सबै त्यही तरिकाले हामी ल अब
तर एकदम होसियार हो है कान्छो चाहिँ,
अब खाएको छैन नि त रक्सी।
कहाँ उता जोडी चाहिँ ज्याकेट चाहिँ यो पल्लो हो यसले होइन त्यहाँ त्यो ऊ सुन
तल झर्दै जाँदा नै उज्यालो दिउँसो छ कि आकाशतिरै जान्छ कि तल झर्दैन कि यहाँ अँधेरो हुन्छ।
आउँदैन। ल
अलिक बल्दैन
ए ए खुकुरी
होइन, यो बनमौरीलाई हामीले
माथि गोला पनि अब
पठाउनको लागि खर्च तर अब आयो नि त।
भ्युज
मकैबारीभित्र म झोपडीमा घुसार्ने होइन र।
अलिक तल काटी हान है कान्छ बरु अब त्यतातिर।
यो हाँगा
बाकुलो बाकुलो काटी हान।
होइन, यो हाँगा सुरुमा यसले ठ्याक्कै
लामो हुन्छ नि।
लुङ्गी बल्दैछ नि त।
ल बल है बल।
बल
बल बल।
फायरिङ सुरु है।
अरिङ्गाल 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 है।
त्यसले कसरी भ्याएको छ?
भ्यायो, मजाले भ्यायो नि, भ्यायो नि।
अलिकति भ्यायो
ए ल
अरिङ्गाल अरिङ्गाल रातो अरिङ्गाल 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 रातो अरिङ्गाल।
छोटो पो भयो।
भ्यायो होइन। फायर फाइटिङ स्याङपाङमा गएर फेरि तिम्रो देव देऊ।
हामी त
ओ
हेलो लगभग
अनि तपाईँ सास भाइ होइन? मिस्टर पिके फायर खोली हो।
95% काम भइसक्यो, डढिरहेछ।
कान्छ थोरै मुनि
तर रक्सी चाहिँ डढेको पठाएर खतम भइहाल्यो नि, मुखैमा कसैले लगाइएन। हामी यहीँ छौँ हौ, यहीँ।
त्यो के गर्दैन कान्छ?
100मा 99% सक्सेस भइसकेको छ।
त्यो बाहिरको माउलाई चुपमा गरिदिने हो, सकिन्छ।
त्यो हर्नेट हन्टिङ यो चाहिँ अब एकदमै जोखिम पनि त्यत्तिकै छ। जोस यो अहिले ट्रेन्डिङमा पनि चलिरहेको हो।
यही हो नि हन्टिङ
जोस बब्बाल छ। अब यो चाहिँ एकदम जोखिम मोलेर चाहिँ कार्यक्रम गरियो, यो सम्पन्न भयो।
हाम्रो माइला
बाँकी भुटनको चाहिँ बाँकी छ है।
यो भिडियो गर्नुपर्छ नि त।
ओ खै
अघि हुर्रो झरेको चाहिँ गर्नुपर्ने क्या यस्तो। फायर
आयो हो।
झोला जाँदैन त।
यो त मेरो त होइन त, मेरो आइडिया कस्तो लाग्यो गाइजहरू?
गाई चाहिँ भन्नु छुटाउनै नहुने छ नि त। 3 घन्टाको परिश्रम हामीले अब होइन अब तपाईँहरूलाई अब होइन अब प्रस्तुत गरिरहेको अवस्था।
कस्तो लाग्यो यता अनुहार पनि देखाउँ अब। कस्तो लाग्यो त अहिले?
हेर्नु न यहाँ माल चाहिँ कस्तो लाग्यो भन्दा नि मेहनत
3 केजी दिएछ।
माल चाहिँ
त लास्टै नै छ नि।
मिहिनेत धेरै राम्रो मिस्टर युवराज काङमाङ कान्छा
हो, 3 केजी छ।
राम्रो छ। कान थाम्नु अप्ठ्यारो अरे एक हातले फेरि यत्रो इत्रो हाँगा रहेछ माथि,
टुप्पीमा गएको थियो,
3 केजी 3 केजी जेसुकै होस्, 2 महिना बच्चा छ।
टुप्पीमा थिएछ। यसो गरेको भाँचिताको हाँगा त
2
धेर छ।
2 केजी त धेर छ नि। खोस्टा त कति पनि गएको हुँदैन, बच्चाले हुने हो अरिङ्गालको। बुचाल्न नि माल चाहिँ हेर्नु तर घोप्टो भएको छ है।
माल हेर न माल,
यत्तिको माउलाई केही फरक पर्दैन। रातो रहेछ, निकै ठुलो गोला र हो।
माल छ यहाँ हेर्न, यीलाई नै बाहिरै सेतै छ त है।
गोला चाहिँ यो निकै ठुलो है, यो
छपाना दिएको छैन।
छपाना हालो यहाँ
8 5 7।
गोला चाहिँ निकै भाम नै हो।
तल छ नि।
फाइनल्ली गाइज हामीले झारियो, एक ढोक्रो छ के कति छ बाटोमा छौँ अहिले चाहिँ हामी लोकेसन टिम्बुरे। अगाडि हिँड्नु नि दाइ यार, मुस्कुराउनु हुँदैछ साललाई पनि साम्पाङदेखि आएर हो।
हो अनि कसरी हालियो यहाँ?
कति छ त दिमाग कसरी लायो आफै विचार गर्नु नि अब।
हो यो भयो।
म बेगर त सम्भव थिएन हौ काका, 3 घन्टा होल्ड भएको रुखमा म।
एक्लै नै अकेटा हान्दै हान्दै केटोले 3 घन्टा
माथि त माथि लुङ्गीहरू आइसक्यो।
आमामा धन्नै बितायो नि यहाँ चाहिँ।
हाम्रो माला बाबु पनि
छिटो मान्छे पनि के भन्नु ब्रुसलीकै साइडतिरको हुनसक्छ कि।
म चाहिँ डर लाग्छ।
5 किलो छ अरे।
खानु चाहिँ डर लाग्नु अरे।
5 किलो त छ नि
ऊ
एक धार्ने छ हौ खोस्टासँग त।
यो
समीराज
समीरा फेरि अस्ति मनिष भन्जाले मनि यस्तो खान्छु।
समीर समीर।
छुट्टै चाहिँ खानु ठिक हुन्छ, उसँग चाहिँ हुन्छ हौ।
ए कहाँ त्यसो गरेको? उता चाहिँ ऊ छिटेर पर पुग्दैन, मान्छे त धराप रहेछ यार।
यसरी मार्ने नि। म त मार्नु।
जलेर होइन कान्छ।
हो, यो त सबै खोस्टाएको नि, मैले गोला त ठुलो थियो नि।
कसरी हालो यार,
दिमाग लागेको छ नि मैले खरै।
रुखमा हाल्नु चाहिँ हाल्नु।
आहो,
माल त छ नि हौ।
कति शहीद भइरहेछ यहाँनिर।
खुसी हुनु न।
शहीद नै भन्ने कुरा चाहिँ नगरौँ न, जेन्जीहरू यस्तरी शहीद हुँदा के
हेर्नु त।
नगर्नु चाहिँ
एकछिन एकछिन उठ्दैछ कसले समातिदिन्छ हौ यहाँ?
भाइरल हाम्रो।
एकछिन
टर्च देखाइदिनु त।
8 पाना छ हौ।
खोइ उचालेर पनि सो गरौँ न, खोइ कसले
एक पाना हो।
म गर्छु ल, त्यहाँ त गर्नु त। त्यहाँ यस्तो यस्तो गर्नु न, यस्तो उता उता।
कति
एक दो हल्लाउनु भयो।
थामिन्छ?
मलाई कस्तो होला रुखमा? 1 2 3 4 5 5 4 पाना रहेछ, 5 पाना रहेछ।
फोटो सेक्सन
खै त? ए यति हो, छैन।
कति पाना रहेछ अरे?
1 2 3 4 5 6 पाना।
7 8 9 10 पाना रहेछ नि।
7 पाना। होइन, माथिसम्म छ र।
यतिको चिज चाहिँ अब होइन
किन्नु पाउँदैन नि।
सानै
यो त 3 घन्टा होल्ड गरियो नि त, तर रुखमा।
म माथि नै पुगेर
हामीले पहिला देवकुमार भान्जासँग काटेको यहाँ तल यत्रो थियो, यसको डबल।
यो फेरि के हो यो चाहिँ?
के गर्दैछ हाम्रो पिके दाइ?
यो शुद्ध
म त पिउँदिनँ।
माइला, माइला, शुद्ध कोदो यो।
तर यो
अघि यो परा चाहिँ खाँदै थियो ऊ चाहिँ।
बबालै बबाल सेतै छ हौ, आम्मामा।
ठुलो रहेछ नि फुपा।
यो अस्ति भन्छ होइन, ऊ दही
मालो आजको
भनेको चाहिँ 75 करोड चाहिँ कर्मचारीमा जान्छ, 75 करोड बाँकी रह्यो। 75 करोडमा उसको बेरुजु मात्रै 46 लाख, 46 करोड 96 लाख बेरुजु छ।
उसकोमा हान्नै मर्ने हो नि।
बेरुजु
जे भने पनि यस्तो हो कुरा चाहिँ, छिमेकी राष्ट्रको धेरैभन्दा धेरै आँखा छ नम्बर 1।
अहिले मैले अब म हारामा गर्ने
त भन्नु न।
तेल खरियो त।
यतिको स्ट्यान्डर्ड एकदम उत्कृष्ट छ बनाइ चाहिँ।
लाउनु त कसो गर्छ? खरिछ खरिछ।
यति प्रोडक्टिभ छ। एउटा सुरु भइसक्यो फेरि
सेकेन्ड लट हो यो गाइस।
हामी अब मुर्दुम तेलको कुराहरू गरिरहँदाको अवस्थामा गोराहरू आउँछन्।
पर्यटकहरूले के के हो त यसमा हामी
यता पो झरर गर्नु थालेछ त है।
अनि त्यसपछि चाहिँ लोभ आउने भन्ने विषयमा पनि
लोभ आएर मेरो पकाएको कुरा लोभ आयो यार।
हुन्छ।
त पनि जा।
अनि त्यसमा अघि
त पनि जा। त पनि जा।
प्रत्येक शनिबार आइतबार मैले पहिल्यैदेखि भनेको कि
जालीवाला
हामीलाई बसपास नितान्त आवश्यक छ।
त्यो त एकदम नितान्त हो, अनिवार्य हो।
बसपास। म्यानेजर बोलाएको छ होइन, त्यसले चाहिँ के हो भनेपछि अर्को ल्याइदिन्छ अनि टन्न हलाएर खानु थाहा। अब तिमी नै माइला गाउँमा मभन्दा घरमा परिचित छौ, मेरो कोठाको छेउमा 40 वर्षमा निस्किन्छ राजनीति।
गयो भने त नि गइहाल्यो नि हाम्रो चिज यार।
पर्छ हो एउटैमा।
रातभरिको यो हाम्रो रातभरिको हाम्रो परिश्रम खेर जाँदैन।
झारियो।
अझै
3 घन्टा होल्ड गरेर
अझै पनि छ फेरि होइन,
अझै छ बाँकी। खुट्टा पोलेर झन्डै गयो लास्टमा चाहिँ।
अब यहाँनिर
मसला
तारा राईको त साइलाले पुऱ्याइदियो, मलाई पाण्डवलाई पुऱ्यायो तारा राईले मलाई झन्डै सक्यो। त्यहाँदेखि नयाँ पत्रिका छापेपछि छाप्यो है, म झन्डै सक्यो।
फिनिसिङ लाइन अब आयो।
चुनौती हुन्छ नि।
मसला गोला फिनिसिङ लाइन हो यो।
घरभित्रबाट निस्किनु पनि गाह्रो छ,
माल त एक कडाइ अझै
2 महिना बाँकी।
माइला
तेलले पुग्दैन झार्नुपर्छ
तेल पुग्दैन नि, तेल चाहिँ चाहिन्छ।
परिवारलाई त साथीभाइलाई
सेकेन्ड लट गाइस।
होइन म त
झन्डैले अनि त्यहाँनिर अनि
तिमीले गर र त्यस्तो बेमान
झन्डैले बिहे नै गराइदिनु भयो तपाईँले। अब सिरियस लठाइने हो दाजुभाइ आएको आम्मा छ्यामालाई त छ्यामा बाइकको चाहिँ अब क्लच प्लेट गयो, यहाँ मिस्त्रीले बोलाइरहेको छु पऱ्यो। दाइ र मैले त्यहाँ एककालीन
खोला काटिसक्यो।
डढिसक्छ त्यो, लगाइहाल्नु न त।
अनि बोजूलाई के भन भने बोजूहरू खाँदै खाँदैन।
त्यति त राख्नु। सेकेन्ड लट गाइस है यो चाहिँ हाम्रो।
होइन नि मान्छे, आफूलाई थाहा छ त, म त्यसरी कमाइरह
सेकेन्ड लट
भन्छ क्या। गोजीमा चाहिँ छैन रहेछ साला, 1-1 हजार मागेर गाठे 6000 उठाएर खेलो। फर्स्ट म्याच त हारिगयो।
नखाने त के चाम्फेको त हौ? अब हामी खाइदियो हेर खाएको देख्यो
चम्ची मुते त थालमा हेर्नु त
कपै लाउनु चम्ची नै।
खोर्सानी चाहिँ छैन फेरि माइला।
खोर्सानी रहेनछ नि त।
तिम्रोमा फरक हाम्रो फरक त नि।
टेस्टी भएन त।
सबै म पत्तो पाउँछु क्या।
तपाईँले खानु भने
हामीलाई त पुग्यो।
लगाइदिनु लगाइदिनु।
कसरी पुग्यो?
यति मलाई यहाँ भन्दा नदिनु है।
खानु
न।
म पक्दिनँ रे।
उप्रोले खाउन न के भयो? त्यही जुठो त नलाउनु।
साइलो भाँडामै पर्छ जस्तो गर्छ हौ, के भयो?
भाइ त बत्ती आऊ। आउनु आउनु।
आउनु न। नुनचोकको तर
होइन, थोरै चर्को भयो कि किनभने मैले प्रायः म हुने हो नबिने नभए तर बाँचिस् जा।
लगाएको हो।
आउँछ नि।
माथि गइरहेछ हौ।
भातसँग चाहिँ कस्तो भयो? भातसँग चाहिँ
भातसँग त मिठो।
अनि हाम्रो उसलाई चाहिँ के जर्मनलाई चाहिँ
अघि नै रेडबुल सबैले जाऊ।
दुई भए पनि खानु
हुन्छ।
के हामी खान्छौँ त नि।
अर्ग्यानिक।
एक चम्ची बेचेको भएछ हौ।
यो त रक्सी पो रहेछ।
झन्डै भुइँमा हाल्यो मुला, चम्ची कहाँ आउँछ तानेको?
भनेर खाएको।
भुइँ कोटाउँछु मुला। यसले बोकेर लैछ नि थाल चाहिँ, बोकेर थाल लैछ, यहाँ कोटाउँछु म चाहिँ मुला।
के त चम्ची लाउ न।
कुकुर फस्यो।
स्प्राइट भनेर खाएको त रक्सी पो रहेछ त। एक घुटको दिइहालियो नि हो।
त के भयो त नर्मल भइहाल्यो नि।
टाउको दुख्छ हौ, माइग्रेन छ।
अब सुत्ने बेलामा के लाग्यो?
यो रक्सी खाँदा खाउँ खाउँ किन लाग्दैन? लागिहाल्छ नि। बियर देख्दा हर्र हुन्छ, यहाँ माइग्रेनले हानिहाल्छ मर्ने गरी। 4-5 दिन थलो बसाउँछ अनि।
चलाक चलाकै नगर्नु नि।
यति रिस उठ्छ कि
धुलिन्छ।
सायद धेरै नगर है।
नुन चाहिँ धोजे काका के रिसैले हालेको के हो यो?
ल्याउँ।
यति हालेको कडा भयो हौ।
धुलेन नि त, अनस्केल भयो क्या।
मेरो आज बुद्धि पुगेन के माथि।
ठिक छ।
अरिङ्गालको दिमागै आएन, खुकुरी रम त ल्याइन्थ्यो नि त माथिबाट।
अरिङ्गाल तपाईँ यत्रो अरिङ्गाल
यहाँ
रेडबुल छ भने एउटा सिङ्गल देऊ न उहाँलाई।
यहाँ छ त भइरहेछ
यो चम्ची कसलाई चाहिन्छ?
गाइस तपाईँ यो हान्नु नि त।
अस्ति नि धोजेलाई सेटिङ गर्दा गर्दा राम्रो माल खुवाएको त लास्टमा त
तपाईँ हान्नु नि त पहिला।
तेरो भाइ आएको छ भने
टेस्ट गरिस्? खान्छ हो कि होइन भन्दा?
तपाईँ
चाहिँ उसलाई नवीनलाई
दामी।
यो जतिको रक्सी चाहिँ मैले अहिलेसम्म खाएको छुइनँ, कसम हो।
यति अलिकति तिम्रो खाएको
हो।
भन त नवीन हो कि होइन?
मेलिक चाहिन।
यो उसलाई निलिमलाई पनि चटाउँछ यो।
म
यति खाने उता युवराज कान्छालाई धन्यवाद। अनि हाम्रो पासुङ माइलासम्म आज बसेको छ, पासुङलाई पनि धन्यवाद। हाम्रो भाइ आइपुग्नुभयो छिनामखुबाट, सबैलाई धन्यवाद। यो जोजनले भेट भएको है।
छिनामखुको मान्छे, साम्पाङको मान्छे, ममुला बरालुवा, नबिने पनि विदेशी, कहाँ यसरी भेट हुन्छ?
विदेशी
विदेशी।
अब हाम्रो सरकारले पनि जाँडक्सी छोडिदिएको,
जानाजान नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी भनेर विदेशीको हातमा
यस्तो जोजनमा भेट भएको छ हाम्रो।